सुरक्षाको बाबाले ब्लग बनायो भने कुट्नु।
एकदम सस्तो, 60 रुपियाँ किलो छ।
बुवाले किन्यो अरे यहाँ 100 तल माथिबाट साथीहरू हाम्रो गोठ गाउँको भ्यू, च्यानलको घर साथीहरू यस्तो चाहिँ किबी कुमारी।
है।
हेलो साथीहरू, नमस्ते, welcome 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 back to my channel again. This is me Monika Gautam Pokharel. ऊ चाहिँ मेरी छोरी को सुरक्षा पोखरेल। तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ स्याटरडे ब्लगमा। के छ हाम्रो युट्युब फ्यामिली, आराम कुशल एन्ड सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो पनि स्टार्ट गरिरहेको छौँ। कहाँबाट भन्दा आफ्नै घरबाट, आफ्नै कोठाबाट। अनि साथीहरू के छ, अघि पनि भन्छ कति सन्चै हुन्छ भन्नु होइन। अनि आज चाहिँ सटरडे, अब सटरडेको दिन त घरमा बस्ने डे। अनि साथसाथै आज त अब चाहिँ हामी आमा छोरी नुहाइधुवाइ गऱ्यौँ। शनिबारको दिन नुहाइधुवाइ गर्नुपर्ने हुन्छ होइन। अस्ति अस्ति घाम लागेन साथीहरू, एक दुई दिन जाडो पुसको जाडो आयो, अनि अहिले फेरि घाम लागेको छ। बिहानदेखि नै आज त उक्रिरहेको छ। अनि सुरक्षाले पनि नुहाएँ, मामुले पनि नुहाएँ होइन, फुपू आमाले पनि नुहाउनु भयो, सबैले नुहायौँ। अनि सुरक्षाले कपाल कोरिन्। अनि त्यसपछि हामी हल्का राम्री भएर उता जान आँटेको। कहाँ भन त? त्यहाँनिर किबी ल्याएको छ अरे बेच्नलाई, सस्तो 60 रुपियाँ किलो अरे हौ साँच्चै चाहिँ। अनि गएर हेर्नु पऱ्यो, राम्रो छ ल्याउनु पऱ्यो भनेर हामी जान आँटेको साथीहरू। अनि ब्लग पनि बनाउनु पऱ्यो भनेर थाल्यौँ। अब के के गर्छु हेर्दै गर्नु होला। अनि चाहिँ साथीहरू अब भनेको हाम्रो स्पेसल दिन आउँदैछ, एक दिन एउटा स्पेसल दिन आउँदैछ, कसै कसैको बर्थडे आउँदैछ।
मेरो।
अनि अब कहिले हो भनेर चाहिँ म भन्दिनँ, त्यही दिन एकैचोटि ड्याङ्गै ब्लगमा भन्ने हो। अनि त्यसपछि बर्थडे मनाउने पनि हाम्रो कुरो थियो, छ भनौँ न। अनि तर सुरक्षाको हल्का हेल्थमा समस्या आएको छ। अनि मैले चाहिँ हिजो विश्वविद्यालय लगेर ब्लड टेस्टहरू गराउनु भन्नुभयो डक्टरले, अनि गराएको छु। अब आइतबार रिपोर्ट आउँछ भोलि। रिपोर्ट आएपछि नर्मल आयो भने सुरक्षाको बर्थडे मनाउने, अनि यसो केही समस्या देखियो भने नमनाउने नि, अर्को बर्थडे मनाउने होइन। अँ भनिदेऊ होइन। अनि त्यस्तो भन्ने छ। अब रिपोर्ट चाहिँ के आउँछ, अब के समस्या, अनि समस्या चाहिँ के होला भनेर हामीले हल्का शङ्का चाहिँ गरेको छौँ कि, तर एकछिन नगर न, एकछिन बोल्छु नि ल।
गाछीमा।
तर अब त्यो हो भन्ने नै नभएकोले चाहिँ तपाईँहरूलाई पनि नसुनाउने होइन।
यहाँ के छ लिपस्टिक लगायो नि।
अब पछि नै यहाँ पुछिदेऊ न हौ, पुछिदेऊ।
गयो।
ए अनि त्यो समस्या चाहिँ अब यो होला भन्ने त हल्का हामीलाई अब शङ्का छ र त जचाउन लग्यौँ होइन। तर अब के हो नै भन्ने फिक्स भएको छैन, छोड न। अब भोलि रिपोर्ट आउँछ, अनि त्यसपछि चाहिँ हो कि होइन भनेर थाहा हुन्छ साथीहरू।
यो
त्यो होइन रहेछ भने चाहिँ हामी बर्थडे मनाइदिन्छौँ, हो रहेछ भने चाहिँ अब होइन मनाउँदिनँ म। त्यो के के हो भोलि अब रिपोर्ट आएपछि नै तपाईँहरूलाई जानकारी गराउँला। अनि त्यसपछि चाहिँ आज बिरामी नभएको थियो भने त आज शनिबार आज बजार जाने, बर्थडेको लागि सामानहरू किन्ने, तरकारी सरकारी के के किन्ने भन्ने सोचेको थियौँ साथी। अब रिपोर्ट आउँछ अनि मात्र भनेर बरु यतै दोकानतिर पनि पाइहाल्छ, बजारभन्दा एक दुई पैसा अलिक बेसी पर्छ र पाउनु त सबै थोक पाइहाल्छ यता पनि। अनि त्यही भएर चाहिँ आज हामी अब घरमै बस्यौँ। सुरक्षाको बाबा कहाँ जानुभयो? सुरक्षाको बाबा चाहिँ जानुभएको छ बलुवा पुराणमा। अनि अब भरेतिर आउनुहुन्छ होला। अहिले चाहिँ हामी फ्री छौँ साथी आजसम्म, किन भन्दा मैले भएन पनि, तर सब थोक मिलेको थियो क्या सुरक्षाको बर्थडे मनाउनलाई। म पनि बिनभर पनि चोखिने थिएँ, भरे लास्टमा यो बिरामी भएर पो त होइन। अहिले दुई माना बिरामी भन्नु, माने बिरामी भन्छन् सबैजनाले। हल्का हल्का होइन, खाना पनि राम्रै खाइरहेको छु, खानु पनि पर्छ, नखाइकन त हुँदैन। तर पनि बिरामी त्यस्तै उस्तै, अब छोडिदिउँ त्यो कुरालाई होइन। भोलि रिपोर्ट आएपछि तपाईँहरूलाई देखाउँला। अनि त्यसपछि चाहिँ बर्थडे मनायौँ भने पनि देखाउँछौँ कहिले भनेर। एक्साइटेड हुनुहुन्छ साथीहरू, कहिले होला एनी गेसेस? आइसक्यो आइसक्यो, धेरै दिन छैन, अब एक दुई दिन मात्र बाँकी छ।
बाबाले कुट्नु होला त्यस्तो बनायो भने।
कस्तो ब्लग बनायो भने कुट्नुहुन्छ?
त्यस्तो
ए सुरक्षाको बाबाले ब्लग बनायो भने कुट्नुहुन्छ अरे। लु अब के के गर्छ थाहा छैन। अब चाहिँ हामी किबी लिन जान्छौँ पहिले साथीहरू। स्टे ट्युन, स्टे ट्युन भन।
यस्तो तिन।
कहाँ जान्छौँ अब? किबी लिनलाई।
के बेलिन।
ओके ल्याएर देखाउँछौँ कस्तो रहेछ कस्तो रहेछ, के रहेछ, मिठो रहेछ कि रहेछ, सबै तपाईँहरूलाई देखाउँछु।
ओके। अब
आज बिहानभरि सुरक्षाले गीत गाएर नाचे कि नाचै थिए, बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले भनेको भनेको थिएँ नि। त्यो हेर्नु है साथीहरू के के गर्छु। साथीहरू किबी चाहिँ एकदम सस्तो 60 रुपियाँ किलो छ अरे। अनि पैसा त लानु पऱ्यो नि होइन, त्यही भएर कति बाटी छ लु सुरक्षा।
दिन चाहिँ मलाई क्या।
हामी साथीहरू किबी किन्न आएको, पैसा पनि जोगिहाल्यो बुवाले। यहाँ ल्याउनु साथीहरूलाई देखाइदिउँ। ए बुवाले किन्यो अरे यहाँ।
है। छैन हौ खुजुरा आज।
कतिको खुजुरा? 100को छ।
सकेको चिज।
छैन साथी, छुँदै छैन।
ए
छैन खुजुरा भयो त साट्नु त।
किनिवरी राखिदिनु भएको रहेछ, हाम्रो पैसा बचिहाल्यो साथीहरू।
छैन खुजुरा।
काँचो काँचै छ है, एक दुई दिन राखेपछि
त्यो फेरि चार्जर परेको अब कहिले
They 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 छैन अरे खुजुरा, भरे दिनु अरे साटेर।
पाक्छ। केलाई
20 रुपियाँ किलो खाएर 1000।
अस्ति हिजो 20 रुपियाँ दिलायौँ एउटीलाई, 50 रुपियाँ लिएर। 3 तला माथिबाट साथीहरू हाम्रो गोठगाउँको भ्यू। को अरे? अब मलाई त डर पो लाग्छ हौ मुनि हेर्न भने, डरपोक छु म। यहाँ सुनिल दादाले फेरि आउनु छोडी भित्र हेरौँ न, सुनिल दादाले घर, सुनिल दादाले यहाँ घर हेर्न आउनु भरे त फेरि। के को घर, के को अरे सुनिल? यो प्यानलको घर साथीहरू यस्तो हुँदो रहेछ है। ए कोठा मुनि सिमेन्टीको, माथि प्यानलको। वाह ब्युटिफुल छ, वाह ब्युटिफुल अरे। यहाँ आउन, यहाँबाट हेर त, छोडा त त्यहाँ। ए वाह ब्युटिफुल भने यता हेर, के छ कहाँ छ? अझै पानी र यहाँबाट त राम्रो आउँदो रहेछ नि गोठगाउँ हेर सुनिल है।
राम्रो आउँछ त।
अँ वाह, मेरो मोबाइलले पनि घरिघरि त राम्रै खिच्छ। यो चाहिँ रहेको छ हाम्रो गोठगाउँ चोक। ओह नेपालको झन्डा। यो खालको बत्ती बाला त सुनिल, यो मलाई पनि राम्रो लाग्छ यो खालको बत्ती चाहिँ। हो सही छ। सुनिल दादाले देखाउँ भने रिसाले भागिहाल्छ। प्यानलको घर मुनि चाहिँ सिमेन्टीको, अनि माथि चाहिँ, माथिको तल चाहिँ प्यानलको बनाउँदा चाहिँ एकदम दामी हुँदो रहेछ है साथीहरू।
तल जाउँ न, तल के हुन्छ?
साँच्चै। कहाँ तल? यता तल? त्यो त अर्का घर होइन, ठुलो मामाहरूको घर हो त त्यो। सुनिल दादालाई हेर्न म बाहिर, उता हेर्न, उता ओइ उता हेर्न सुनिल दादालाई। बिस्तारो लडिन्छ नि उता, आफूलाई फेरि काहीँ नभएर डर लाग्छ क्या माथि चाहिँ नि। त्यही भएर म ठुलो घर बनाउँदिनँ साथी, पछि पनि अर्को पनि कोठा चाहियो भने। टुइक भर्खर बन्दैछ यहाँ, तार पो रहेछ है। प्यानलको घर पनि एकदम सही नै हुँदो रहेछ। यता अहिले प्लास्टर गर्नुपर्ने रहेछ। मैले पैसा पनि थोरै लाग्ने, राम्रो पनि देखिने। सही छ सही छ। यस्तो डर लाग्छ नि यहाँबाट मुनि होइन, बाफ्रे मर्छु जस्तै लाग्छ। ओए नत्या नच्यान आमामा, यहाँबाट हेर्दा त नच्याउ, उहाँ धारामा लुगा धुने मान्छे। ल साथीहरू फाइनली हामीले लिएर आइसक्यौँ किवी। आफ्नो घरमा जस्तो उता अन्त म बोल्नै सक्दिनँ क्या, सुनिलहरूमा पनि अलिअलि बनाउँछु बनाउँछु तर पनि अप्ठ्यारो फिल हुन्छ। अनि यही लिएर आएँ मैले किवी। यो चाहिँ 2 किलो म किन्न भनेर गएको, भरे बुवाले किन्यो अरे, किनिसक्नु भएको रहेछ, अनि मैले किनिनँ। अब 2 किलो किनिहाल्नु भएछ, किन धेरै पपितो किन्नु होइन साथी? तर सस्तो चाहिँ एकदमै सस्तो हो नि फेरि। यो फोटो खिचिदिन्छु ल, त्यसो गर त, यता मुख देखाउ न। ऊ चाहिँ किवी कुमारी, उसले चाहिँ 3टा किवी खाइसक्नु भएको छ। पखालेर आउनुभयो इन्द्रा दिदी? पानी त गएन नि आज साँच्चै नि, त्यही त मैले टारेको थिएँ टाल्न त। अँ अनि किवी किन्नुभयो? किवी ए मैले पनि ल्याएको र पो त। अनि लिएर आयौँ, पाकेकै छैन, काँचो काँचै त छ।
किबी साथीहरू,
ए अब यसलाई चाहिँ गुम्साएर राखिदिन्छौँ, अनि पाक्छ मजाले, अनि खानुपर्ने हुन्छ। अलिअलि खायौँ। सुरक्षाले त दिन्छु दिन्छु दिन्छु, तेरो बाउलाई दिन्छु।
बाबालाई त दिनु पर्दैन,
अघिदेखि बाबालाई चाहिँ दिनु पर्दैन भने कि भनेको थिएँ। अनि मैले एक लट लुगा धोएँ, अझै एक लट छ, अब धुन्छु।
दिनुपर्छ।
अनि सुरक्षालाई जाउली पनि पकाउनु पर्ने हुन्छ खाजा।
लिप्टो पानी जाउन
अनि के के गर्छौँ साथी, के के गर्छौँ छुट्टीको दिन? भोक लागिसक्यो, खाजा पकाउने दिने मान्छे चाहिँ भलुवातिर कुदे, अब कसले हामीलाई खाजा दिन्छ अरे क्या होइन।
ब्याग बोकेर हिँड्दा
त्यो लुकाएर राख्नुपर्छ, गुम्साउनुपर्छ क्या, अनि पाक्छ।
म ब्याग बोकेर हिँड्दा
ब्याग बोकेर भुइँभरि छरिन्छ। यसको चाहिँ डर यस्तो चाहिँ। यहाँ आउन सुरक्षा, बिहान कसरी गीत गाउँदै थिइस् त? बिहान कसरी गाउँदै थियो? बल्ल बुझे चाला यस।
मुखुनी लगायो कि मन्तर गरेर दृष्टि कोरेर अनसन साथी मलाई छोडेर
अनि ऊ त बल्ल बुझे चाल तेरो गर्दै हात यसो गर्छ क्या, हात चाहिँ यस्तो यस्तो गर्दै गाउँदै थिएँ।
बल्ल बुझे
भयो त, खानु हुँदैन।
एउटा तलाई
एउटा कसलाई अरे?
एउटा थोप्ने। तेरो पैसा खिल्ताले, तेरो पैसा लैजा, मेरो पैसा फिर्ताले तँलाई सासलाके खै कि तिमीले भनेन लाओस् मलाई अनि कि थरी भन्ने भयो तिलै परि जाओस्।
हेर्नु है साथी, एक्सप्रेसन क्विन हो नि उहाँ चाहिँ। उहाँ चाहिँ मेरी छोरी सुरक्षा पोखरेल जो एक्सप्रेसन क्विन हो। अब किबीको झोला बोकेर हिँड्नुभयो मालिकनी साहेब। कहाँ हिँड्नुभएको मालिकनी साहेब?
इटाली।
ढोक दिया। ए गीत निक्ले बा साथी, यो नेपालमा केही भाइरल हुनु हुँदैन, ढोक दिया भाइरल भएको त गीत निक्लिहाल्यो। के अरे, नमस्ते ढोक दिया, नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक्दी। हजुर, ए म त मलाई बोलाएको छैन। तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, तिम्रो हेराइले मेरो धड्कन रोक्दिया। अरे वाह, गीत निक्लिसक्यो, केही कुरो भाइरल हुनु हुँदैन। अनि गीत निकाल्नु भयो, अब गीत त एकदम दामी नै छ नि त, राम्रै छ होइन, गीत सुन्दा चाहिँ नाचु नाचु टाइपकै छ नि त होइन। अन्त पश्चिमतिरको उनीहरूले चाहिँ हाम्रो पश्चिमेली संस्कृतिको उता अपमान गर्नुभयो भनेर भन्दै मैले हेरेको थिएँ क्या, को कसले भनेको। अन्त त्यो त राम्रै हो नि त, उहाँहरूको उसमा गीत निकालेको त त्यस्तो मलाई त खोइ लागेन साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ कुनि?
दुईटा तिम्रो, दुईटा तिम्रो, एउटा छोटी,
म त्यति जान्ने बुझ्ने पनि छुइनँ। म मेरो हिसाबमा चाहिँ मलाई त गीत निकालेकोमा चाहिँ किन नमस्ते पनि त हाम्रो पूर्वतिरको हो नि त होइन, भन्नु त पूर्व होइन सबै नेपालीले भन्ने नि हो नमस्ते भनेर भनिन्छ, त्यसो नमस्ते पनि भनिन्छ।
एउटा तिम्रो, एउटा बाबाको।
अनि ढोक्दी अब उहाँहरूको चलन चल्तीको झन् राम्रो त्यो प्रचार प्रसार गरेको होइन जस्तो लाग्यो मलाई चाहिँ। अब उहाँहरूले चाहिँ त्यसो भनेर इन्टरभ्यू दिँदै हुन्थ्यो, एकजना दिदीको मैले देखेको थिएँ ढोक्दिया भनेर खेल्ने उडायो।
नमस्ते
तर अरूले चाहिँ अब त्यो टिकटकतिर आएर जस्तै मैले पनि अब ढोक्दिया यस्तो त्यो चाहिँ अलिक उडाएकै होला, तर मैले चाहिँ उडाएको होइन है।
नमस्ते डग दिया, नमस्ते डग दिया, तिम्रो हेराइले मेरो धड्कन दिया, तिम्रो हेराइले धड्कन दिया।
त्यो चर्चित भएर आइरह्यो, गीत आइरह्यो, त्यही भएर भनेको, सबैले भनेर नभन्नु पर्ने हुन्थ्यो कि उहाँहरूलाई त्यसले यस्तो अब उडाएको खिल्ली मारेको जस्तो फिल भयो होला, तर त्यो चाहिँ होइन।
मेरो नमस्ते हेर्नु न, नमस्ते
सबैले भनेकोले हाम्रो पनि मुखमा आइरहेको थियो क्या, त्यही भएर चाहिँ भनेको। के त्यो नमस्ते हो ल
यस हेर्नु न।
त्यस्तो ए कति राम्रो नि, त्यही भएर भनेको खिल्ली चाहिँ मारेको होइन। आफ्नो संस्कार संस्कृति आफ्नो सबै हुन्छ होइन साथी, अर्काको संस्कृतिको खिल्ली मार्न पनि हुँदैन, सम्मान गर्नुपर्छ। नेपाली सबै एकै हो, सम्मान हो भन्ने मेरो विचार।
नमस्ते आमा, नमस्ते आमा,
मलाई त्यति धेरै मलाई यस्तो कुरामा भाषण हान्न पनि आउँदैन।
नमस्ते आमा,
ए आमा, को आमा? त्यो एउटाले आमा भन्दैन हौ, के अरे म्याडम नमस्ते भन्छ।
नमस्ते आमा, आमा नमस्ते।
नमस्ते छोरी,
के गर्नुभएको?
म बसेको छोरी।
अनि यो के खानुभएको?
यो किबी के?
किबी हो?
हजुर,
अनि यो पनि किबी हो त।
के बेच्न ल्याउनु भएको?
होइन,
अनि कहाँबाट ल्याउनु भएको त आमा त किबी?
किबी चोकबाट
कसरी रुपियाँ किलो हो?
5 रुपियाँ।
5 रुपियाँ किलो? कति सस्तो हौ,
अनि सस्तो थियो नि।
सस्तै दिनुभएको? अनि 5 रुपियाँ किलो दिएर तपाईँलाई फाइदा हुन्छ त?
अनि के फाइदा हुन्छ आमा?
त्यही पनि दिनुभएको? ए छोरी भन्नु पनि आमा भन्छु मैले पनि। ए ल ल छोरी ल, त्यसो भए ठिक छ, म लुगा धुन जान्छु ल।
हस् हस् आमा,
हस् हस् त छोरी, बाई बाई छोरी।
बाई बाई। म गएको है अर्को मामा घर।
ए हुन्छ ल, बाई बाई छोरी।
बाई, अर्को मामा घर आइदियो। आमा नमस्ते, म आएँ त। यो किबी हो।
डर हेर्नु न यसको डर, दिनभरि यत्तिकै गरिरहेको छ साथी, म भिडियो बनाउँदैन र मात्रै, नभए त यसको त राम यति चर्ती कला हुन्छ।
आमा, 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 किबी सबै धेरै छ है। किबी देख्नुभयो? म आएँ त। के गर्नुभयो आमा? बसेको यहाँ छ त। अहिलेको मामा घर आएँ।
नमस्ते आमा। नमस्ते आमा।
अनि अघि आउनुभएको होइन छोरी हाम्रो घर त, फेरि आउनुभएको? कतिचोटि आउनुहुन्छ हौ?
अनि फेरि अर्को आमा त बसिराख्नु भएको छ। अरे
जानु अर्कै आमा घर जानु, खालि हाम्रो घर आएर काम पाउनुहुन्न रहेछ छोरी पनि।
नमस्ते।
नमस्ते नमस्ते।
अनि यो के खानुभएको?
किबी खाएको नि यो पनि अघि भनेको होइन, कतिचोटि भन्नु हौ यो छोरीलाई त। छ्या, म त वाक्कै भइसकेँ, कतिचोटि भन्नु हौ।
अझै चाहिँ किबी।
म नराख्ने क्या अब भयो, मसँग पैसा छैन।
अनि कहाँबाट ल्याउनु भएको भन्नु न?
कहाँबाट ल्याउनु भएको?
चोकबाट।
ऊ आफै भन्नु न भन्छ, सिकाउनु पनि उही अनि भन्न। लु हो गुड आमा, त्यसो भए ल म लुगा धुन्छु हस्।
चोकबाट।
अनि छोरी म लुगा धुन्छु अनि तपाईँलाई गिलो माम पकाइदिन्छु हस्।
है हस्।
ल ल ओके साथी, स्टे ट्युन।
गएको अर्को मामालाई, अर्को मामा।
के खाएको अरे? गाजर साह्रो छ नि? चेस हुँदैन, चेस गर्छ अरे, यसो गर्ने भनेको चेस। फुपू आमालाई जुठो हुन्छ हुँदैन?
जुठो त म चाख्दिनँ।
फुपू आमा गर्नुहुन्न त्यसो त। कुन गीतमा टिकटक बनाउँछ अरे? कुनमा? केमा? र नाचन रुमाल, टाटन रुमाल भनेको नाचन रुमालमा टिकटक बनाउँछ अरे सल बोकेर। गीत बजाइदिनु ल। अब सुरक्षा चाहिँ टाटन रुमालमा नाच्छ है। लु लु गाइदियो भने टाटन रुमाल चलपारी भयो। यसरी होइन, कसरी त? नक्कली। ल म बनाइदिन्छु हस्। पकाएको सुरक्षा यो जाउली माम नि के हालेको छ यसमा? हरियो हरियो
साग, लट्टेको साग।
लट्टेको साग अनि माम। बुवाले के भन्दै हुन्छ? तरकारी के पकायो अरे? बाबालाई भात खान बोलायो कि? बाबालाई भात खान आउनु भन्थेस्, तरकारी के पकाइछ अरे?
अस्ति त बोले पो त
हाँसेको हेर न। अब सुरक्षा खान्छ जाउलो। उठ उठ उठ, लु सेलायो अब त।
अब लड्छ।
हेर न यसको नाटक। ए आफै एकचोटि मैले खुवाइदिन्छु अनि आफै खुवाउने। यसरी ग्वाम ग्वामी जाउलो खानुपर्ने हुन्छ। बाबु कति ज्ञानी छ, ऊ आफै पनि खान्छ। तातो हुन्छ नि, तातो हुन्छ है।
आफू त पोख्ने हो नि त।
खै म सेलाइदिन्छु अनि तिमी खानु।
लिटी माम,
लिटी मामा हो कि जाउली मामा हो? बाबु त लिटो पनि कति खान्थ्यो नि पहिले पहिले, म बनाउनै छोडिहालेँ।
लिटी माम, लिटी।
मामु अल्छी गरेर बनाउनै छोडेँ। लिटी माम लु हो, त्यसरी खानुपर्छ ग्वाम ग्वामी होइन, धेरै साग हाल्नुपर्छ।
लिटी मामु खानु, बुबु मामु खानु।
लटेको साग चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ।
मेरो
न न न यो त टिकटकमा भन्छ नि, न भन्छ केही गर भने।
के गर्ने?
सुलक्षा छि, सुलक्षा बाबा आउनुभयो कि भएन?
खानु, मेरो नि।
के
मेरो खानु।
अम्ला खानु?
यो न न।
ठिक तिम्रो पालो।
होटल रोटी कहाँ पनि पस्नेछन् उनीहरू चाहिँ आफूलाई चाहिँ म उनीहरू पछि पछि आयो क्या, म त आउँछन् होला सर पहाड कि।
No no no
मेरो।
नो।
मेरो।
बाबा बाबा आउनुभयो कि भएन सुरक्षा?
पस्दैनन् होला भनेर सरासरी आयो, उनीहरू चाहिँ पसेछ।
नम्ने नम्ने।
पसेको भयो कहाँ?
बाबाले के ल्याइदिनु तिमीलाई?
म पनि बस्थेँ,
ओइ कत्रो
अम्मा।
उनीहरूको पछि पछि आउनु पर्ने छ, अघि अघि आएँ म।
थियो होमवर्क? कत्रो थियो?
5 रुपियाँ।
यत्रो थियो नि होमवर्क। हामीले खाइहाल्यौँ, भिडियोमा साथीहरूलाई देखाइनौँ। खै नो
मेरो खानु, तपाईँ खानु, म नो भन्छु।
नो छि
नो नो।
नो सुरक्षा नो।
तपाईँ खानु, नो भन्छु।
केमा भन्छ सुरक्षा यस्तो नो नो? टिकटकमा नि। सुरक्षा त टिकटकको किरा हो नि त, उसलाई सब थाहा छ। ऊ त भयो के अरे म बेबीको के हो कसो गर्छ अरे? यता हेर भन न एकचोटि।
म ठुलो मामु।
यसलाई हेर न, म बेबीको ठुलो मामा। फेरि भन त, बेबीको ठुलो मामा भन न फेरि एकचोटि।
म धेरै ठुलो।
त को अरे?
म बेबीको दादा मामु।
फाइनली सुरक्षाको बाबा is coming.
म बेबीको कान्छुल।
अनि म बेबीको आन्टी। हो, देखाएको छ, बेलुन फुटाउँछ नि त्यसरी। सुरक्षाको नयाँ मोजा देखाउ न यहीँ। वाउ, ब्युटिफुल मोजा।
नाइ चुप नदेख।
बाबाले किन त?
मैले किनिदिएको नि।
है।
मैले किनिदिएको खोइ त।
बाबाले किनिदिएको नि।
मैले किनिदिएको चाहिँ खोइ।
मम्मीले।
पार्टी चेन्ज, एक सेकेन्डमा पार्टी चेन्ज है।
कसले अरे? मैले किनिदिएको।
अहिले मैले गर्दा त फेरि ठोकिन्छ गर्नुहुँदैछ त।
कसले अरे? कसले अरे?
आफूले गर्दा चाहिँ
मैले किनिदिएको।
न हेर, जानी जानी गर्छ क्या यो। न न।
लडाइकन नै तिमीलाई उता उता
दुईजनाले ठेलेर होइन, दुईजनाले ठेलेर लडाइदिनु भयो भने।
नो, यो देखाउन, नो नो।
लु साथीहरू, फाइनली घर आएर भात बुवाले पकाउनु भयो, पस्केर दिँदै हुनुहुन्छ। सत्य तथ्य त भन्नु पऱ्यो साथीहरूलाई, बुवाले त पकाउनु भएको हो नि, तपाईँले पकाउनु?
मैले पकाउने चाहिँ मुसुरी पकाउने।
अँ, अनि यहाँ टिकटक बनाउनु भयो, छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने भनेर। हामी जोडी होइन।
मुसुरीको दाल खाएर ऊ भएको है क्या झन्।
के मुसुरी मिसाउनु भएको बुवाले दुइटा फेरि हामी जोडी होइनौँ नि, हामी त सुरक्षा र म चाहिँ जोडी हो नि, तिमी मेरो जोडी हो नि भनेर टिकटक बनाउनु भएको छ। कोही जोडी मस्किनु हुनुहुन्छ भने सम्पर्क गर्नु होला। अस्ति पनि एउटालाई त्यही भनेर भिडियो बनाइदिएको एउटैलाई के के भनेर बनाएको छ भनेर।
Wow, beautiful आलु।
ए माममा रहेको छ आलु, दाल, माम। सुरक्षा अब गुवाम गुवामै खाम, तातो हुन्छ नि।
आइसक्नु भयो अरे।
अँ
घिउ।
घिउ, ए घिउ नखाऊँ न आज। लु लु दिनु बाबा, घिउ दिनुहुन्छ? लु आऊ। आम्मामा घिउ खान नपाएर हेर्नु यसको झर्रा। अनि मैले अस्ति हालेँ मुलाको अचार 2 3 4 बट्टा 3 बट्टा अहिले त भएको छैन।
अहिले भयो।
ल आऊ आऊ न, लु घिउ दिनुहुन्छ बाबाले।
यो नि जोगीले लगेछ। तिमीले रुँगेनौ आज घर?
दिनभरि जोगी बुढा आएर घिउ लगेर भात पस्किनु छिटो अहिले बन्द गरौँ।
घरमा तिमी बस्दैनौ?
अनि त्यसपछि साथीहरू अब चाहिँ भोलिदेखि म आफै पकाएर पकाइहाल्छु अनि आनन्द हुन्छ।
घर रुङ्नु पर्थ्यो, कहाँ गयो आज?
कति कति। अनि त्यसपछि अब आजको ब्लग चाहिँ यस्तै भयो, घरमै बस्यो, सुरक्षाको ढर्रा देखाइयो, ऊ घिउ खान नपाएर मर्न आँटिसक्यो उसलाई फेरि घिउ।
यतिलाई ठुलैमा दिने हो है, यतिलाई ठुलैमा दिने
अर्को छ त सानोमै दिँदा पनि भइगयो नि,
आमालाई।
अर्कोमा सिलगढीमा। लु लु लु। अनि त्यसपछि अब चाहिँ ब्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। सुरक्षाले आजको ब्लग आज पनि एन्ड गर्छिन् कि घिउ खान नपर आलु खाने? आलु त सुरक्षाको फेभरेट हो नि फेरि, होइन?
बासँग।
ए भातसँग? ए लु साथीहरू यसरी माम खानुपर्छ भनेर देखाइदेऊ न। हो लु अब पोलो खोइ यसरी फु गर्नु पोलो पछि यसरी फु पनि गर्नुपर्छ होइन।
बोलो।
अनि चाहिँ आजको भिडियोलाई अब यहीँ एन्ड गर्न चाहेँ। स्टे ट्युन साथीहरू भन।
त्यो बाबाले किन भातमा बसेको अरे?
आज फेरि हामी भित्र सरेर भात खाँदैछौँ भन न। ओ अब बाई भन्दै बाई भन्दै भने लु bye bye, stay tune, love you all.
Bye bye.